Good morning.
हस् यहाँ त अब ए हो, त्यही त, हजुर।
Antivirus. ल
होइन, मलाई
भेट भयो हो अचानक आज ल सुधार बाहिर।
मात्र होइन नि बाबा, यहाँ त गैँडै आउँछ भन्दैछ नि त। अस्ति भर्खरै आएर पनि गएको हो। म बाह्र फेरि यो गैँडा पनि भर्खरै फेरि गएको।
दाइ
आन्टी गेस्टहरूलाई त्यहाँ राति पनि आउनु, राति आउनुहुन्छ नि त, फेरि बाहिर आउनु। उहाँहरूलाई दुइटा लाइट पनि हाल्नु, सोलर लाइट हाल्नु।
अस्थायी प्रहरी पोस्ट लागि 24 hours, 24 hours.
यहाँ पार्क हो, उता हल हो त्यो पर, कुनै दुई चार
नआउन
यता चाहिँ यो डेली हो। 343। होइन, बढ्छन्, कुनै बढ्छन् तर घट्दैन।
त्यसले गर्दाखेरि अझ भित्र भित्र भएन।
टोटल एरिया कति हो? यहाँ 20 बिघा 6 कट्ठा चाहिँ हाम्रो हो।
ए
कहाँबाट दिनु र यत्रो जग्गा दिनु?
त्यही त मैले यही कुरा भनेको, त्यही त यत्रो जग्गा त कसरी लिन्छ होइन?
यो दाइ 1.5 महिना अगाडि यो सबै काँस काटियो, स्यालै स्यालको चाहिँ अखडा हो यो।
1.5 महिनामा तिमीले
अर्को विरोधै अनि मलाई स्याल।
विरोधै स्याल।
अब यो चाहिँ यो फर्स्ट राउन्डको पिलर हो, यो जग खनिरहेको, यो भित्र जाली हाले हुन्छ अनि पाइपबाट आएर यहाँ झर्छ। यो रिसाइक्लिङ हुन्छ। दिनमा चाहिँ 40,000 लिटर चाहिँ कुबोलाई खपत हुन्छ पानी। त्यो पानी चाहिँ सबै यो ड्रेनमा
मान्छे कतिजना आउन सकिहाल्छ।
बिहान हेर्नु त
टोटल दाइ 471 मिटर राउन्ड छ।
ए
त्यहाँनिर 7वटा पिच, जहाँ ट्र्याक्टर बन्यो त्यहाँ 7वटा पिच हो, पिचको एरिया त्यो हो। यो चाहिँ यो सबै ड्रेनको यो पहिला यसरी 4 इन्चको ढलान हान्यो, त्यो पछाडि 1 फुट जति यो डन्डी हानेर हान्यो र यो लेभलको चाहिँ ढलान उठाउँदैछ, हामी उमा पुगिसक्यो ढलान। र यहाँ चाहिँ अब पानी 6 फुटमै पानी निक्लेकोले 7वटा पम्प सेटले 24 घन्टा मान्छेले पानी लगेर पानी आउट गर्ने।
6 फुट निक्लिन्छ। त्यही
नालीभित्रै छ।
म पनि रहेछ एउटा फोटो।
एक वर्षमा होइन
एउटा घरबाट
झ्याप्प ब्रेकफास्ट खाइदिन्छ, अब मर्निङ वाक हिँड्नु पऱ्यो भने त्यसलाई तल आउनु।
इन्जिनियर
त्यसरी पानी हो यो हो।
काम भइहाल्छ।
अनि यो यसको कन्सेप्ट चाहिँ कक्ष बनाउनु पर्यो। निखिल दाईले सरलाई कक्ष बनाउनु पर्यो, दाईले काठमाडौँ कक्ष बनाउनु पर्यो, हजुर कता हो एउटा जिल्लाले एउटा पिलर खडाउनु पर्यो, जिल्लाले एउटा गर्नु पर्यो, अनि 7 प्रदेशको प्रतिनिधित्व हुने गरी एउटा भनेर जनस्तरलाई त्यसरी गरिएको।
बनाएस् त
ए एड्रेस गरेको
30,000 क्षमता भयो। कलरको कुर्सी सुर्सी हाल्यो अरे। अब यसलाई लाग्ने लागत कति हो यो दिनु पर्यो। एसएफ सेट पनि हामीले
जग्गा लामो पऱ्यो नि।
कहिले
अब यो वैशाखभित्रमै आकार।
अहिले 1.5 महिनामा
तर तिम्रो तर प्रपोजल त्यसले गर्दा धेरै कुरा चाहिँ अलि इजी हुन्छ।
के छ भने यो जब यो देखिन्छ नि माथि उड्छ नि, कामलाई चाहिँ नगरेको कारण के भन्दा उता।
उताको त्यो ढलानको काम उसलाई छक्का हान्न दिएर भएन, आउट गर्न चाहिँ।
यसलाई चाहिँ विराटलाई चाहिँ आउटै गर्ने खेल्यो
त्यो यही सम्बन्धित आइसिसीमा त यहाँ है उयो यता सबै मान्छे कति गाह्रो भयो पक्कै 11 बजे उता क्याम्प छ नि त, ठुलो क्याम्प एउटा मेसमा खान पाउँछ। एकाडेमी हो कि यो फुटबल, यो खेलकुदको हब नै हो यो। कन्सेप्ट यो पर त्यो चलिरहेको छ। नेपाल सरकारको यो
उसको आएर अलिकति हो कि होइन, त्यसो हिरा झुल्केर त्यहाँ कुरा बुझ्नु पऱ्यो नि।
मिनिस्टर सर्भिस ठुलो छ दाजु, यताबाट जाउँ। यहाँ जालीमा छान्छ, उता पनि ढलान भइरहेको छ पर। यो रोलर चाहिँ हामीले आफै बनाएको रोलर हो। नेपालमा फलामको पत्ता ल्याएर, पाता ल्याएर अनि भित्र ढलान हालेर आफै बनाएका सामग्री धेरै भेटिन्छ नि।
म आज सडनली यो ठाउँमा आइपुगेँ, खास मेरो प्लान त थिएन र धेरै वाद विवाद र धेरै चिजहरू देख्न पाइएको थियो यो स्टेडियमको बारेमा र त्यो वाद विवादहरूले हरेक व्यक्तिहरूको मनमा हरेक किसिमको कुराहरू उब्जिन्छ नै, शङ्काहरू उब्जिन्छ नै, सायद ममा पनि थियो होला कतै। तर यहाँ आउँदाखेरि जुन कामहरू मैले देखेँ म साँच्ची नै प्राउड गर्छु, म गर्व गर्छु यो कुरामा। र त्योभन्दा नि ठुलो गर्वको कुरा यो हो कि म पनि यही चलचित्र, नेपाली चलचित्रकै एउटा कलाकार हो। हामीले चलचित्र खेल्यौँ, क्वान्टिटीमा टन्नै खेल्यौँ होइन, दर्शकहरूलाई कहीँ न कहीँ वाक्क हुने गरी नै खेल्यौँ। तर चलचित्रमै लिमिट हुँदा हुँदै पनि केही कलाकारहरूले यति ठुलो एउटा राष्ट्र निर्माणको लागि भनेर जुन योजना बनाइयो, यो हामी सबैको लागि गर्वको कुरा हो। हामी सबैले नै साथ दिनुपर्छ र एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। त्यसमाथि पनि कलाकार क्षेत्रबाट हुनुमा म एउटा चलचित्र क्षेत्रको भएको कारणले नै म धेरै गर्व गर्छु। र जुन मैले सुनेको थिएँ आज देख्दाखेरि म साँच्ची नै प्रभावित पनि छु। यति ठुलो प्रोजेक्टहरू राष्ट्र निर्माणमा धेरै कुराहरू हुन्छन्, यति मात्रै होइन कि रोड बन्नु, कुनै चिज बन्नु या राजनीतिक कारणले केही चिजहरू देखाउनु या जमघट देखाउनु, त्योभन्दा पनि ठुलो कुरा हरेक सेक्टरबाट उठ्नुपर्ने हुन्छ। र हाम्रो कलाकार साथीहरू धुर्मुस सुन्तलीजीले यो प्रोजेक्टको जुन सोच राख्नुभयो त्यो साँच्ची नै तारिफको लायक छ र हामी सबैले सहयोग गरौँ, किनभने कहीँ न कहीँ कतै हामीहरूको विरोध गर्ने बानी परिसकेको छ। त्यो बानीबाट अलिकति हटेर प्रोत्साहन गर्ने बानीलाई पनि बढावा दिउँ र यो चाँडोभन्दा चाँडो यो सफल होस्। हामीहरूले सहयोग गरौँ, सहयोग गर्न नसके पनि पोजिटिभ भावना राखेर अझ सहयोगमा चाहिँ एउटा पिल्लरको काम गरौँ। Thank you, thank you.
Hello नमस्कार, म कलाकार रमेश उप्रेती। अहिले म चितवनको भरतपुर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छु, जहाँ चाहिँ तीव्र गतिमा काम भइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले यो किसिमको एकदम पुण्य कामको सुरुवात गरेको छ। म उहाँहरूलाई सल्युट गर्न चाहन्छु। मैले सुनेको थिएँ, आज फर्स्ट टाइम यहाँ चाहिँ स्थल भिजिट गरियो। म एकदमै एक्साइटमेन्ट पनि भएँ र अत्यन्तै गौरवान्वित पनि भएँ र एकदमै धुर्मुसलाई पुनः फेरि चाहिँ सल्युट गर्न चाहन्छु कि यति ठुलो कार्य, यति ठुलो साहस उहाँले गर्नुभयो। उहाँ दुवैजनालाई चाहिँ मुरी मुरी धन्यवाद। र यो सम्पूर्ण यो जति पनि यो कार्यक्रम हेर्नुभएका देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो के अपिल गर्न चाहन्छु भने यो हाम्रो कलाकारको स्तरबाट, अझै भनौँ स्पेसली जनस्तरबाट सुरु गरेको एउटा पुण्य काम हो। यसलाई चाहिँ कुनै पनि राजनीतिक उसमा चाहिँ नलिएर यो स्वच्छ मनले गरेको काम भएको हुनाले तपाईँहरूले पनि यसलाई पोजिटिभमा बुझिदिनुहोस् र जति सक्नुहुन्छ आफ्नो कम्युनिटी, आफ्नो समुदाय, आफ्नो टोल छिमेक साथीभाइ सबैलाई यो किसिमको समाचार सब सम्प्रेषण गरिदिनु होला कि एउटा राम्रो काम भइरहेको छ, जसले पनि सुरुवात गरोस्। अब हामीले गरेनौँ, अब कलाकारको तर्फबाट भयो, होइन, धुर्मुस सुन्तलीले सुरुवात गर्नुभयो। त्यस कारणले गर्दा हामी सबै नेपाली हौँ, गर्व गरौँ कि नेपाली एउटा आमाको छोराछोरीले यो किसिमको यति ठुलो महान कार्य सुरुवात गरिरहनु भएको छ। अब थाहा छैन यसको इन्डिङ कसरी हुन्छ। आज म फर्स्ट टाइम यहाँ आएँ, म त एकदमै हर्षले भावविह्वल पनि हुन लागेँ म, किनभने एकदमै एक्साइटमेन्ट पनि लाग्यो, खुसी पनि लाग्यो कि यति ठुलो, यति ह्युज प्रोजेक्ट अनि बिना कुनै बजेट, बिना कुनै प्लान ऱ्यान्डमली सुरुवात गर्नु भनेको त तपाईँहरूको भरोसामा हो नि त। किनभने यो हामी सबैको एउटा नेपालको शान हो। सो यसलाई चाहिँ पोजिटिभ लिएर तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, आफ्नो स्तरबाट चाहिँ सहयोग गर्नु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रमेश उप्रेती र स्पेसली म नेपाली चलचित्र कलाकारको तर्फबाट चाहिँ अपिल गर्न चाहन्छु। Thank you, नमस्ते।
नमस्कार, म निर्मल शर्मा। धुर्मुस सुन्तलीको प्रयासमा निर्माण भइरहेको यो विशाल गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण स्थलमा उभिएको छु अहिले। उनीहरूले यसभन्दा अगाडि धेरै प्रोजेक्टहरू तयार गरेर जनस्तरमा ह्यान्डओभर गरिसकेका छन् र यसको हामीले केही प्रमाण खोजिरहनु पर्ने आवश्यकता छैन। र यो रङ्गशाला निर्माण भनेको एउटा देशको पहिचान हो र देशको पहिचानको साथसाथै एउटा चलचित्रकर्मी कलाकार भएको नाताले एउटा कलाकारको पहलमा यति ठुलो योजना आज म यहाँ आउँदाखेरि 300-400 जना मान्छेहरू जुन रूपमा युद्ध स्तरमा काम भइरहेको देखेँ मैले, त्यो देख्दाखेरि साँच्चीकै गर्व महसुस भयो। म आफू पनि कलाकार हुनुको एउटा चाहिँ गर्व महसुस भयो, यो मेरै साथीभाइहरू हुन्, मेरै भाइ बहिनीहरू हुन् भन्ने खालको गर्व महसुस भयो। र यो अभियानमा र यो धुर्मुस सुन्तली फाउन्डेसनमा सुरुका दिनदेखि नै जोडिएको छु र अहिले पनि उहाँहरूसँगै छु र यही भिडियो मार्फत म सबैलाई सक्ने सहयोग तन मन धनबाट सहयोग गरिदिनुको लागि अपिल पनि गर्छु र म यहाँबाट जाँदैछु र म पनि आफै पनि एउटा सहयोग गर्ने प्रतिबद्धता चाहिँ गरेर जान्छु र मेरो साइडबाट मैले हुन सक्ने मेरो सामाजिक सञ्जाल र मेरो साथीभाइ सर्कललाई म यसको बारेमा बताउने छु र यो एउटा राष्ट्रकै पहिचान, राष्ट्रकै गौरव यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सम्पन्न चाँडै होस् भन्ने कामना गर्छु र यो चिज सम्पन्न भएर यहाँ अन्तर्राष्ट्रिय स्तरका गेमहरू हुँदाखेरि देशलाई संसारभरि चिनाउने एउटा बाटो पनि हुन्छ र समृद्धिका धेरै बाटोहरूमध्ये यसरी विदेशी गेमहरू नेपालमा हुनु पनि एउटा ठुलो गौरवको कुरा हो र यो रङ्गशालाको चाहिँ बिना कुनै रुकावट कार्य सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली भाइ बहिनी अनि हाम्रा कुमार कटेल भाइ लगायत सकी गोनी टिमहरू जुन रूपमा यहाँ अनवरत लागिरहनु भएको छ, उहाँहरू सबैजनालाई wish you all the best. म पनि तपाईँहरूसँगै छु र म पनि मेरो साइडबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।
नमस्ते, म कलाकार बिनाेद मानन्धर। आज अचम्मसँग एउटा संयोग जोड्यो यो चितवन आउने हिजो वास्तवमा एउटा कार्यक्रममा र त्यही सिलसिलामा फर्किन लागेको बेलामा यो पनि संयोग जोड्यो। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट संस्थान हाम्रो धुर्मुस सुन्तलीजीले गरिरहेको काम हेर्ने अचम्म लाग्यो। सोच्थेँ के गर्यो होला भनिकन, तर जबसम्म यहाँ मान्छे आइँदैन नि उसले देख्दैन कि के गरिरहेछ भनिकन। वास्तवमा बडो ठुलो काम हो यो र यसमा सबैको सहयोगको आशा गरेको छ। तपाईँहरूले यसलाई मनदेखि यसलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। नमस्ते।
हेर न, मैले लेखेर आएको, मैले भनेको मान्छे 7वटा मिस दिएको।
अब सबै पैसा बनिसक्यो। 1000 टिकट 20 रुपियाँ टिकट हो त्यहाँबाट। अहिले यो अब यो हुस्सु ठुलो, अब यहाँ मान्छेको फ्लो राम्रै हुन्छ यता।
ए हो, ए टिकटिङ सिस्टम
हजुर नमस्ते।